अब साधक सावधान, सावधानपूर्वक यहाँहरू श्रवण गर्दै जाउँ। श्री गुरु वाणी श्रवण, मनन, ध्यान, जप एकैसाथबाट आनन्दपूर्वक यहाँहरू गर्दै जानुहोस्। गहिरो गहिरो आनन्दको महसुस गर्दै जानुहोस्। एकदमै श्रद्धा र भक्ति समर्पण भाव चढाउनुहोस्। अब आज हामी शक्ति साधनाको विषयमा केही सत्सङ्ग गरौँ। आध्यात्मिक क्षेत्रमा यात्रा गर्नको लागि हामीलाई शक्तिको खाँचो पर्दछ। शक्ति एउटा, भक्ति पनि एउटा शक्ति हो, श्रद्धा राख्नु पनि एउटा शक्ति हो, समर्पण हुनु पनि एउटा शक्ति हो, गुरु कृपा हुनु पनि एउटा शक्ति हो। तर हाम्रो यस मार्गमा गुरु शक्तिपातद्वारा कुण्डलिनी शक्ति जागरण गर्ने साधना यस पद्धतिभित्र छ। गुरु शक्तिपात कृपा हुँदा साधकमा जति जति भक्ति बढ्दै जान्छ, जति जति श्रद्धा भक्ति समर्पण भाव बढ्दै जान्छ, उति उति उसको चाहिँ कुण्डलिनि शक्ति मलिनता हुँदै जान्छ। अनि जति जति उसको कुण्डलिनि शक्ति मलिनता हुँदै जान्छ, त्यति त्यति छिटो गुरु कृपा उसले प्राप्ति गर्दछ। जति जति छिटो उसले गुरु कृपा प्राप्ति गर्दछ, त्यति त्यति छिटो कुण्डलिनि शक्ति जागृति हुन पुग्दछ। र जति जति कुण्डलिनीको राग उत्पन्न हुन थाल्छ, त्यति त्यति नै उसको चक्रहरू खुल्न थाल्दछ। र जति जति चक्रहरू खुल्न थाले, उति उति उसलाई प्रारब्धदेखिका अनुभवहरू घटाघट आउन थाल्छ र उसले पशुबाट परमेश्वरको यात्रा आरम्भ गर्न थाल्छ। अवचेतनबाट चेतन, बेहोसीबाट मदहोस प्राप्ति गर्दछ, अज्ञानताबाट ज्ञान प्राप्ति गर्दछ र उसले जीवनलाई सार्थक बनाउँदछ। जब गुरु कृपा शक्तिपात हुन्छ त शक्ति जागृत हुन थाल्दछ। शक्ति जाग्नु र क्रियाहरू हुनु यी दुईटा भिन्न भिन्न कुराहरू हुन्। कतिपय साधकहरूलाई यसमा कन्फ्युजन भइरहेको हुन्छ, यसमा कन्फ्युजन नहुनु। शक्ति गुरु सङ्कल्पबाट शक्ति कृपा हुनु एउटा कुरो हो, शक्ति जागृति हुनु अर्को कुरा हो भनेदेखि शक्तिका क्रिया हुनु चाहिँ भिन्न भिन्न कुरा हो। कसैलाई शक्ति जागृति भएर आउन सक्छ, कसैलाई कुनै पनि जागरणको अनुभव नगरिकन सिद्धि प्राप्ति हुन पनि सक्छ। यो हुनुको कारण भनेको चाहिँ साधकको उसको आफ्नै निजी प्रारब्धको संस्कारहरूमा भर पर्दछ। यो आवश्यक छैन कि शक्ति जागृति भएपछि तुरुन्तै क्रियाहरू पनि बनोस् अथवा कम्पित होस्, कम्पन जागृति होस्, अथवा उसलाई चाहिँ विभिन्न क्रियाहरू चाहिँ चलुन् भन्ने यो जरुरी पर्दैन। जबसम्म शक्ति क्रियाशील हुँदैन तबसम्म साधनाको स्वत स्थिति आरम्भ पनि हुँदैन। क्रिया हुने तरिकाहरू एउटा भौतिक शरीरमा नै कम्पित गराउने दोस्रो व्यक्तिले पनि देख्न सक्दछ, फलानालाई शक्ति जागृति भएछ भनेर दोस्रो पर्सनले पनि देख्न सक्दछ। यो भौतिक क्रियामा हुने जागरणको कुरा हुन्छ। त अर्कोलाई कसैलाई त्यो नभइकन स्वयं उसलाई मात्रै अनुभव भइरहेको हुन्छ, भित्रभित्र उसलाई कम्पन भइरहेको छ, तर सेकेन्ड पर्सनले दोस्रो व्यक्तिले थाहा नपाउन सक्छ। त त्योभन्दा अर्को व्यक्तिलाई फेरि कस्तो हुन सक्छ भने स्वयं उसलाई पनि थाहा छैन, तर रिजल्टमा परिवर्तन आइरहेको हुन्छ। शक्तिपात चाहिँ भइसकेको छ, तर शक्ति जागरणको प्रक्रिया भनेको चाहिँ उसलाई चाहिँ शारीरिक रूपमा अनुभव छैन, तर रिजल्टमा परिवर्तन भइरहेको, जस्तै उसको काम बन्न थालेको छ, यहाँ दीक्षित भइसकेपछि उसको बाटो खुल्न थालेको छ, उसले बोलेका कुराहरू पुग्न थालेका छन्, उसले गर्न चाहेका कुराहरू पुरा हुँदै गइरहेका छन्। यावत कुराहरू शक्तिले काम गर्न थाल्यो भने शारीरिक रूपमा अथवा मानसिक रूपमा चाहिँ अनुभव नभए तापनि परिणाममा चाहिँ शक्तिले काम गरिरहेकै हुन्छ, अथवा भौतिक रूपमा नगरे पनि आध्यात्मिक रूपमा चाहिँ उसले गरिरहेको हुन्छ। जस्तो गरी उसलाई साधना लाग्नु, चक्रहरू हिलिङ हुनु, चक्रमा अनुभव आउनु, हैन, त्यस्तै गरेर उसको चाहिँ ध्यान घटित हुनु, यी यावत विषयहरू चाहिँ हुन थाल्यो भने उसलाई सहजीकरण हुनु, गुरुको वाणी सुन्दाखेरि आनन्दको महसुस हुनु शक्तिकै एक क्रियाको एक रूप हो। यस कारणले शक्ति जागृति हुनमा चाहिँ मलाई चाहिँ कम्पन आएन भन्नु पर्दैन, त्यो आशा राख्नु आवश्यक छैन, त्यो आशा होइन, त्यसले चाहिँ साधनालाई अवरोध गर्दछ। त्यस कारणले कुनै पनि आशा नलिकन साधनामा श्रद्धा भक्ति समर्पण गुरुमा चढाएर जो व्यक्ति पूर्ण श्रद्धापूर्वक चाहिँ गुरुवाणी श्रवण गर्दछ, भित्र सूक्ष्म जगतबाटै आनन्द लिँदै, र त्यो व्यक्तिलाई 100% उसलाई अनुभव हुन्छ। उसको आफ्नै संस्कार छ, आफ्नै प्रारब्ध छ, आफ्नै पूर्वजुनीका संस्कारहरू छन् र उसको त्यही अनुसारको घटित हुने गर्दछ। कतिपय साधकहरूको प्रश्नहरू छ कि गुरुदेव मलाई चाहिँ अहिलेसम्म केही अनुभव नै भएको छैन, अनि ऊ लगातार सुन्न चाहिँ आइरहेछ, लगातार सुन्न आइरहेछ। अनि तपाईँ कति भयो सुन्न थाल्नुभयो? त धेरै दिन धेरै भइसक्यो सुनेको। अनि सुन्दा तपाईँलाई के कस्तो लाग्छ? बडा आनन्द लाग्छ। तपाईँको बाणी सुन्यो कि म एकदमै भित्रबाट गदगद खुसीले आनन्दित भएर आउँछ। हो, शक्तिले काम यसरी पनि गर्न सक्छ, केही पनि हुँदैन होइन, भइरहेको छ, तर तपाईँलाई हुने प्रक्रिया चाहिँ अरूलाई भन्दा डिफ्रेन्ट भइदियो, फरक तरिकाले आइदियो। त्यस कारण यसैलाई श्रद्धा राखेर तपाईँले चाहिँ जब चाहिँ साधनामा बस्नुहुन्छ तब फलीभूत हुन थाल्छ साधना। अब सूक्ष्म शरीर, अब शरीर त मैले अस्ति शरीर विज्ञानको सत्सङ्गको पिरियडमा भनिसकेको छु। हाम्रो शरीर 6वटा शरीर छ र आत्मा एउटा अथवा स्वामी एउटा गरेर सातौं लेभलमा छ। स्थूल शरीर छ, प्राण शरीर छ, मनो शरीर छ, ज्ञान शरीर छ, आनन्द शरीर छ, सूक्ष्म शरीर, कारण शरीर छ, अनि बल्ल स्वामी छ अथवा आत्मा छ। अब यो सूक्ष्म शरीर र स्थूल शरीरको विकास संस्कार र चाहिँ वासनाका अनुसार हुने गर्छ। यहाँ बुझ्नु होला, अलिक गम्भीर कुरा छ, अलिक गहिरो कुरा छ। फेरि भन्छु, सूक्ष्म शरीर तथा स्थूल शरीरको विकास संस्कार तथा वासनाको अनुसार हुने गर्छ। वासना भनेको के हो? प्रारब्धका हाम्रा संस्कारहरू त्यसै अनुरूपले हुने गर्दछन्। जस्तै उदाहरणका लागि मानौँ, तपाईँको शरीरमा रोग लाग्यो भने त्यो शरीरमा रोग आइपुग्नको लागि कम्तीमा पनि तपाईँको मनमा 6 महिनादेखि 1 वर्ष 1.5 वर्ष पहिले नै तपाईँको मनमा त्यो रोग आइसक्नुपर्छ, अनि मात्रै स्थूल शरीरमा आइपुग्छ। अनि स्थूल मन शरीरमा चाहिँ तपाईँको भाव शरीरमा आउनलाई 6 महिना अगाडि नै तपाईँको मनोशरीरमा त्यो रोग आइपुगिसकेको हुनुपर्छ। त मनो शरीरमा आएको 6 महिनाभन्दा अगाडि नै तपाईँको ज्ञानमय शरीरमा त्यो रोग आइसकेको हुनुपर्छ। स्थूल शरीरमा आइपुग्नलाई 2-3 वर्षभन्दा बढी टाइम लाग्छ। 2-3 वर्षसम्म हामीलाई रोग आएको पत्तै पाउँदैन।
जब स्थूल शरीरमा नै आएर आघात पार्दछ तब बल्ल हामीलाई रोग लागेको अनुभव हुन्छ। हो यस्तै तरिकाले तपाईँको चाहिँ कस्मिक इनर्जीबाट अथवा ब्रह्माण्डीय ऊर्जा शक्ति चाहिँ तपाईँको सूक्ष्म शरीरमा प्रवेश पाइसकेको हुन्छ, जुन कारण शरीरमा चाहिँ आइसकेको हुन्छ। स्वयं आत्माले नै रिसिभ गर्छ परमात्माबाट अथवा ब्रह्मबाट। त्यो ऊर्जा कारण शरीरमा आएर कारण शरीरले अनि यता ज्ञानमय शरीरलाई पठाइदिन्छ। ज्ञानमय शरीरले आनन्दमय शरीरलाई, आनन्दमय शरीरले ज्ञानमय शरीरलाई पठाइदिन्छ र ज्ञानमय शरीरले फेरि यता आएर विज्ञानमय शरीरलाई पठाइदिन्छ। विज्ञानमय शरीरले गएर मनोमय शरीरलाई पठाइदिन्छ र मनोमय शरीरले फेरि आएर यता भाव शरीरलाई पठाइदिन्छ र भाव शरीरबाट फेरि 6 महिना लगभग पछाडि बल्ल स्थूल शरीरमा ऊर्जा पठाइदिन्छ। त्यसै कारणले तपाईँलाई अहिले साधना दीक्षा हुने बित्तिकै शरीरमा अनुभव नभएको यस कारणले हो, तर ऊर्जा चाहिँ सूक्ष्म शरीरमा गइसकेको छ। अब तपाईँले बीचमा ठ्याक्कै रोकिदिनु भयो साधना भने अब अनुभव गर्ने पाउनुहुन्न। मतलब तपाईँले चाहिँ धान रोप्नु भएको छ, धान फल्नलाई कमसेकम 5-6 महिना 8-9 महिना त कुर्नु पर्यो। तपाईँले चाहिँ असारमा धान रोप्यो, असार साउन भदौ असोज कार्तिक मङ्सिर त कुर्नु पर्यो। तर तपाईँलाई हतार के भयो त भन्दा फल्दो रहन्छ भने 3 महिनामा उखेलेर फालिदिनु भयो भने त फल्दैन। हो त्यस्तै साधनामा गुरु शक्तिपातको फल प्राप्ति हुनलाई पनि कमसेकम पनि 5-10 वर्ष त साधना लाग्छ, किनभने यो साधना भनेको चाहिँ सूक्ष्म जगतबाट आउने साधना। अब चक्रको कुरा गर्ने हो भनेदेखि त 7वटा चक्रबाट सिद्धि प्राप्ति हुनलाई एउटा चक्रलाई 7 वर्ष टाइम लाग्छ भने 7वटा चक्रमा 7 7 49 वर्ष टाइम लाग्छ। अब यसो भनिरहँदा 49 वर्षसम्म कसरी साधना गर्ने भन्ने प्रसङ्ग आउन सक्ला। र अब कतिले मलाई पनि हेर्नु होला, मेरो बडी मेरो शरीरको उमेर पनि त 49 वर्ष त पुगेको छैन, फेरि कसरी सिद्धि पाउनुभयो त भन्ने कुरा यहाँ जोडिन सक्ला। हो यहीँनिर हो प्रारब्धका संस्कार जोडिने। मैले यो तपस्या आज होइन, आजभन्दा 800 वर्ष पहिला चाइनाको स्यानच्याङ प्रान्तमा कन्याको शरीरमा रहँदाखेरि नै दीक्षित भएर आएको साधनाको फल आज खाँदैछु। दोस्रो जन्म मेरो इन्डियामा भयो, तेस्रो जन्म अहिले तपाईँको साथमा छु, यो शरीरमा छु। मतलब 800 वर्ष पहिलाको चाहिँ साधनाको फल आज मैले खाइरहेको रहेछु भनेदेखि तपाईँले आज दीक्षित हुँदै हुनुहुन्छ, आजै फलको आशा राख्नुभयो भने तपाईँ प्राप्ति गर्न कठिन हुन्छ। किनभने यो त अनन्तको यात्रा हो नि त। हामी त यो शरीरमा मात्रै होइन, यस्ता अनेकौं शरीर फटाएर मात्रै हामी चाहिँ त्यो पार गर्नुपर्ने हुन्छ। हामी त्यो अनन्तको यात्रामा छौँ। त्यस कारणले साधनामा दीक्षा लिने बित्तिकै तत्कालै अनुभव भइहाल्छ भन्नु यो मूर्खता हो। तर कसै कसैलाई तत्काल पनि हुन्छ। कसरी भयो त फेरि तत्काल कसैलाई हुने कसैलाई नहुने भन्ने प्रश्न आउन सक्छ। हुनेको कारण चाहिँ पूर्वजुनीमा उसमा साधना थियो। जस्तै अहिले तपाईँहरू जति जोडिनु भएको छ, यहाँहरू सम्पूर्ण नै अघिल्लो जुनीमा मसँग जोडिनु भएको थियो, त्यस कारणले तपाईँहरू अहिले फेरि जोडिनु भएको छ। तर तपाईँ र मेरो कति चाहिँ टाइम सँगै थियौँ पूर्व जुनीमा, त्यसैमा निर्धारण गर्दछ। तपाईँ र मेरो पूर्व जुनीमा चाहिँ एक दिनको एकछिनको मात्रै मिलन थियो भने आज आउनुभयो भोलिदेखि आउनुहुन्न, पक्का हो यो होइन। तपाईँ र मेरो चाहिँ सम्बन्ध लामो समय 1 वर्ष 1.5 वर्षसम्म थियो भने 1 वर्षसम्म निरन्तर आउनुहुन्छ, फेरि छोडिनुहुन्छ। तपाईँलाई मैले जा भन्नु पनि पर्दैन, तपाईँ र म जान्छु भन्नु पनि पर्दैन, तपाईँ आफै छोडिनुहुन्छ। तर तपाईँ र मेरो यात्रा अनन्तको छ भने अर्को जुनी पनि फेरि भेट हुन्छ, फेरि मिलन हुन्छ। अनि यही साधनाबाट हाम्रो चक्र शुद्धिकरण हुँदै जान्छ। अहिले यो साधनामा हामी लागू मानौँ मणिपुर चक्रमा पुगेर शरीर छोड्यौँ भने अर्को जुनीमा फेरि हामी मणिपुरमा भेट हुन्छ। तर तपाईँ र मेरो प्रारब्धको सम्बन्ध थिएन भनेदेखि भेट सम्भव छैन, त्यो पनि आध्यात्मिक यात्रामा। यस कारणले हामी जन्म जन्मदेखिका नाता अथवा सम्बन्ध लिएर हामी जोडिएका छौँ। त्यही वासना वासना मतलब अघिल्लो जुनीका संस्कार। तिनै संस्कारका आधारमा हाम्रो शरीर निर्धारण हुन्छ। स्थूल शरीर, भाव शरीर, मनो शरीर, ज्ञान शरीर, आनन्द शरीर, सूक्ष्म शरीर, कारण शरीर, यी सबै छवटै शरीरहरू अघिल्ला जुनीका संस्कार वासनाका आधारमा निर्धारण हुन्छ। अनि त्यही संस्कार र वासनाका आधारमा नै हामीलाई चाहिँ ऊर्जाको छुट्टै छुट्टै खालको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ अनुभवहरू हुन्छ। एउटै अनुभव सबैलाई नहुन सक्छ। संस्कार र वासनाका अनुसार नै मानिसहरूको सङ्कल्पहरू पनि उठ्दछन् र त्यही अनुसार नै कार्य पनि हुन्छ। शक्ति जागृत भइसकेपछि चाहिँ त्यही अनुसार नै क्रियाहरू घटित हुन्छन्। उसको संस्कार मानौ विशुद्धि चक्रमा पुगेर रोकिएको थियो भने यहाँनिर अब हाम्रो भेट भयो, मसँग भेट भयो, अब तपाईँको विशुद्धि चक्र नै खुल्छ। अनि तपाईँ विशुद्धि चक्रमा पुगेपछि बाँडी दिन थाल्नुहुन्छ। अब तपाईँले भन्नु होला, अर्को व्यक्तिले चाहिँ भन्ला फेरि फलानाको त बाँडी दियो, मेरो चाहिँ बाँडी नै आएन भन्न मिल्दैन, किनभने उसको संस्कार विशुद्धिमा थियो, तपाईँको संस्कार मूलाधारमा हुनसक्छ। त मूलाधारमा भएको संस्कारमा चाहिँ कम्पन आउँछ, शारीरिक रूपमा नै कम्पन आउँछ। स्वाधिष्ठान चक्रमा पुगिसकेको साधकलाई कम्पनभन्दा शक्ति बढी आउँछ, कम्पन पनि आउँछ, थोरै आउँछ, शक्ति बढी आउँछ, त्यो शक्तिको चक्र हो। अनि कोही साधक मणिपुरमा छन् भनेदेखि उसलाई चाहिँ आनन्द मात्रै आउँछ, कम्पन सम्पन केही पनि आउँदैन, जति ध्यान बस्छ उति आनन्द आनन्द आनन्द, केवल आनन्द मात्रै आइदिन्छ, झन् सफा हुँदै जाइदिन्छ। अब त्यो मणिपुर चक्रमा पुगेको साधक र मूलाधारमा पुगेको साधकलाई साधना त एकै टाइम दीक्षा दिएको हो, अहिले त प्रारब्धमा भयो, अघि पछि भएको हो, अहिले त एकै टाइम दिएको छ, साधना एकै टाइम दिएको छ। अब अनुभव फरक फरक आइदियो, यसको कारण पनि उसको प्रारब्ध छुट्टै, उसको प्रारब्ध छुट्टै, यस कारणले उसको वासना छुट्टै, यसरी फरक हुन सक्छ। त्यस कारणले साधकहरूले यसमा दुविधा हुनु हुँदैन। आफ्नो निजी साधना, आफ्नो निजी अनुभव, आफ्नो निजी प्रारब्ध, आफ्नो निजी आफ्नो पूर्वजुनीको संस्कार आफैमा रहने भएको हुनाले अरूसँग दाज्नु हुँदैन। त्यो दाज्यो भने चाहिँ गल्ती हुन्छ। अनि कसै कसैलाई चाहिँ के हुन सक्छ भन्दाखेरि अनुभव कसैलाई चाहिँ सङ्कल्प विकल्पबाट एउटालाई चाहिँ अनुभव आयो, अर्कोलाई चाहिँ केही पनि अनुभव आएको छैन। त्यो केही पनि आएको छैन भने उसलाई चाहिँ शरणागतको समर्पणको खाँचो छ। अब मलाई त केही पनि आएन हो, म त गर्दिनँ भन्छ भने त्यो व्यक्ति झन् तल पर्छ, झन् ढिलो हुन्छ उसलाई। यत्रो यत्रो चाहिँ जुनी त ढिलो भयो, सत्यकालमा नै थियौँ हामी, त्रेतामा पनि थियौँ, द्वापरमा थियौँ, अलिक कलिकालमा छौँ, अहिले त मध्यकली आइसक्यो। यहाँसम्म आइपुग्दा हामी छौँ अबोध अवस्थामै छौँ। त यत्रो समय त बर्बाद भइसकेको छ नि त। जुनी जुनी यो युग युग, कलियुग, सत्ययुग, सत्यतायुग, युग युग चाहिँ हाम्रो चाहिँ समय बर्बाद भइसकेको छ नि त। त्यस कारणले अब चाहिँ हामीले ढिला नगरिकन होसपूर्वक साधनालाई पक्रिनुपर्छ। र यो हाम्रो जुन साधना पद्धति छ, यो साधना पद्धति एकदमै सहज र सरल तरिकाको साधना पद्धति छ, एकदम स्पिड छिटो पनि छ। जस्तो तपाईँ कुनै चाहिँ एउटा मूर्तिमा ईश्वर ठानेर भक्ति गर्नुहुन्छ भने त्यहाँबाट पनि प्राप्ति हुन्छ, तर ढिलो हुन्छ, लामो समय कुर्नुपर्छ, एक जुनीले पुग्दैन, कैयौँ जुनी पर्खिनु पर्ने हुनसक्छ। अब अर्को नाम जप छ, नाम जपबाट पनि सम्भव छ, तर नाम जपबाट त्यसबाट पनि अझै ढिलो हुन्छ। अब अर्को प्रक्रिया छ क्रिया मार्ग, भनेको शरीरको क्रियाद्वारा आफूलाई चाहिँ साधेर अनि साधनामा लाने भन्ने कुरा छ। अब यसले चाहिँ शरीरलाई स्वास्थ्य बनाउने भयो, अनि त्यसबाट वैराग्य आएमा मात्र यता चाहिँ लाग्ने भयो, वैराग्य आएन भने लाग्दैन।
त अर्को एउटा वैराग्य मार्ग नै छ। वैराग्य मार्गमा चाहिँ त्रुटि हुने अथवा त्यहाँबाट बिछोडिनु पर्ने डर धेरै हुन्छ। विरक्त कसरी लाग्यो त्यसमा भर पर्छ। जस्तै प्रसङ्गमा म सधैँ भन्छु, प्रेमिकाले धोका दिएर प्रेमी चाहिँ साधु बन्यो भने, त्यसलाई वैराग्य लाग्यो भने त्यो व्यक्तिले चाहिँ एक दिन प्रेमिकाको प्रेम भेट्ने बित्तिकै त्यो वैराग्य टुटिहाल्छ, त्यो वैराग्यले पनि पार लाउन सक्दैन। धन सम्पत्ति सबै चाहिँ सिद्धियो भनेर वैराग्य लागेर जोगी बन्छु भन्ने साधकले पनि त्यो वैराग्य एक दिन धन आउने बित्तिकै फेरि त्यो वैराग्य टुटिहाल्छ। त यो हाम्रो जुन साधना पद्धति छ यसमा चाहिँ वैराग्यको बिस्तार बिस्तारमा विकास हुँदै जान्छ। पागलपन्थी जस्तो चाहिँ पनि घर छोड्ने खालको पागलपन्थी पनि हुँदैन र साधनाबाट च्युत पनि हुँदैन। यहाँ के छ भन्दाखेरि एक त सबभन्दा ठुलो कुरो त गुरु कृपा, गुरु शक्ति नै छ। दोस्रो कुरो भक्ति छ, तेस्रो कुरो जप छ, तेस्रो कुरो चौथो कुरो तप छ। त्यति मात्रै नभएर मन्त्र छ, मन्त्र मात्रै नभएर फेरि यहाँनिर क्रिया योग छ, क्रिया योग मात्रै नभएर शक्तिपात योग छ, शक्तिपात योग मात्रै नभएर फेरि चक्रको कुण्डलिनीको कुराहरू छ। त्यो मात्रै पनि नभएर अब अझै पनि अर्को कुरा के छ, शरणागत भाव छ, भक्ति भाव छ, अनि त्यसमा ध्यान छ। यी समष्टिगत सबै चिज एउटै ठाउँमा यहाँ पाइने भएको हुनाले साधक चाहिँ एउटै चिजमा चाहिँ उसले विरक्त हुनुपर्ने जरुरी छैन। जसले साधना गर्दै गर्दै गइसकेपछि अन्तर वैराग्य जागृति हुन पुग्दछ र ऊ चाहिँ यो संस्कारमा पुग्दछ। अन्तर वैराग्य नआएसम्म त त्यो प्रारब्धको संस्कार भन्ने त उसलाई थाहै हुँदैन। त्यो प्रारब्धको चाहिँ अन्तर वैराग्य संस्कारद्वारा नै त्यो बोध गर्न पुग्दछ। त्यस कारणले यो साधना अहिलेको कलिकालमा असाध्यै इफेक्टिभ क्रियात्मक छ। अरू सबै राम्रा छन्, सबै मार्ग राम्रा छन्, कुनै मार्गहरू नराम्रा छैनन्। तर जुन मार्ग हामीले अवलम्बन गरिरहेका छौँ, साधना गरिरहेका छौँ, यो मार्ग चाहिँ अत्यन्तै चाहिँ इफेक्टिभ र अत्यन्तै स्पिड, अति नै छिटो चाहिँ यसले चाहिँ प्राप्ति गर्न सजिलो हुनेछ। यसमा विशेषतः अब गुरु शक्तिपात, कुण्डलिनि शक्ति जागरण, चक्र हिलिङका कुरा छन्। यो चाहिँ कुनै पनि धर्म अथवा कुनै विशेष गुरुको कुरा मात्रै होइन, यो त पूर्ण विज्ञान हो, विज्ञानको पनि महाविज्ञान हो, चेतनाको चैतन्यको महाविज्ञान हो। यस कारणले यसमा कुनै पनि न त रूढिवादी कुरा छन्, न त यहाँ कुनै कल्पित कुरा छन्, न त यहाँ कुनै गुरु परम्पराबाट एउटा गुरुले चाहिँ दिएको चाहिँ बाणीको कुरा मात्रै छन्। यहाँ त सबै कुरा छन्। यस कारण पनि इफेक्टिभ हुन्छ। सबैको आफ्नो संस्कार अनुसारको चाहिँ चित्त स्थिर हुन्छ। शक्ति जागृत भएपछि त्यही अनुसारको क्रियाहरू घटित हुन्छन् र चित्त स्थितिको पनि निर्माण हुन्छ। चित्त के हो त भन्दाखेरि हाम्रो पूर्वजुनीका प्रारब्धका सबै चाहिँ क्रियाहरूको अथवा जति पनि प्रारब्धमा भएका घटनाहरूको संस्कार चाहिँ त्यसमा सेभ भएको एउटा चिफ हो अथवा मेमोरी हो। त्यहाँ सबै छन्, त्यसमा चित्तमा ती वृत्तिहरू छन्। अब त्यहाँ वृत्ति कतिपय राम्रा वृत्ति पनि छन्, कतिपय नराम्रा वृत्ति पनि छन्। तर शून्यताको स्थितिमा हामी पुग्नको लागि राम्रा पनि आवश्यक छैन, नराम्रा पनि आवश्यक छैन। वृत्ति निरोध नभएसम्म बोध नै हुँदैन। त्यसैले वृत्ति निरोध गर्नको लागि शक्तिको खाँचो पर्दछ। त्यो शक्ति गुरु शक्तिपात, कुण्डलिनि शक्तिपात, चक्र हिलिङको शक्तिपात, साधनाको शक्तिपात, भक्तिको शक्ति, यी सबै चिजको आवश्यक पर्छ, जो चिज चाहिँ हामीले अहिले अवलम्बन गर्दै आएका छौँ। जो यो सबै चिजहरू चाहिँ एकै ठाउँ साधना गरेर जाने सायद मेरो नजरमा अहिलेसम्म कुनै संस्था पनि छैन। सबै चिज यसरी मिलाएर लिएर जान सक्छ।
हो भक्ति मार्ग छ, भयङ्कर ठुलो भक्ति मार्ग छ, हो कतै चाहिँ ध्यान मार्ग छ, ध्यान मात्रैको, कहीँ जप मार्ग छ, जपै मात्रैको, कहीँ कर्मकाण्ड मार्ग छ, कर्मकाण्ड मात्रैको, त कहीँ चाहिँ हठयोगको मार्ग हो। तर यहाँ सबै चिज चाहिँ एभाइलेबल हुन्छ। त्यसैले यसलाई हामी चैतन्य महायोग भन्छौँ, योगको पनि योग। यसबाट हामीलाई चित्तवृत्ति निरोध गर्नुलाई सहजीकरण हुन्छ। हरेक चाहिँ साधकहरूका क्रिया तथा ती क्रियाहरूका चाहिँ क्रममा पनि अन्तर हुने चाहिँ, किनकि संस्कारहरूको क्रम पनि सबैको चाहिँ अलग अलग भएको कारणले सबैको चित्तमा तीन गुणहरू चाहिँ छन्। तीन गुण के के हुन् त भन्दाखेरि सत्वगुण, रजोगुण र तमोगुणको स्थिति एक अर्कामा भिन्न भिन्न हुन्छ। सत्वगुण, रजोगुण, तमोगुण भन्ने शब्द त सबैलाई एकै लागू भयो, तर त्यो गुणको संस्कार चाहिँ फरक फरक भइदियो। सत्वगुणको संस्कार चाहिँ उसको नितान्त फरक छ, रजोगुणको संस्कार नितान्त फरक छ, तमोगुणको संस्कार नितान्त फरक छ। यसैले क्रियाहरूको तीव्रतामा पनि न्यून अधिकार, न्यूनतासँगै फरक फरक हुन्छ र तमोगुणको अधिकता जति रहन्छ क्रियाहरूमा त्यति नै बढी जडता हुन्छ। तमोगुण प्रारब्ध भएका साधकहरू भनेका उनीहरूलाई लगभग यो जुनीमा नहुन पनि सक्छ, त भयो भने ढिलो हुन सक्छ। रजोगुणी साधकहरूमा जति अधिकतम छ क्रियाहरूमा त्यति नै चाहिँ बढी उग्रता आइदिन्छ, अनि सत्वगुणको अधिकता जति छ ती क्रियाहरूमा त्यति नै बढी सौम्यता रहन्छ। यस प्रकारले चाहिँ पूर्वोक्त चाहिँ भेदका कारण पनि क्रियाहरू पनि अनेक अनेक किसिमका हुने गर्छन्। यसमा चाहिँ विवादमा अल्झिनु हुँदैन, साधकले त्यसलाई चाहिँ बुझ्न सक्नुपर्छ। त्यसकारण यो हाम्रो जुन साधना पद्धति छ, गुरु परम्परा, गुरु शक्तिपात, कुण्डलिनी शक्तिपात, शक्तिपात कृपाको मार्ग जुन छ, यसमा चाहिँ नहुने भन्ने चाहिँ हुँदै हुँदैन, सबैलाई हुन्छ, चाहे रजोगुणीलाई होस्, चाहे सत्वगुणीलाई होस्, चाहे तमोगुणीलाई, सबैलाई हुन्छ, मात्रै ढिलो छिटो अघि पछि मात्रै यति फरक हो। तपाईँ सत्वगुणी हुनुहुन्छ त गुरुलाई देख्ने बित्तिकै तपाईँ समर्पित भइहाल्नुभयो, अनुभव भइ नै हाल्छ, त्यसमा कुनै शङ्का छैन। रजोगुणी हुनुहुन्छ, केही समय अहङ्कार आइदिन्छ, त्यो गुरुभन्दा म जान्ने छु नि भन्ने पनि आइदिन्छ। म पहिला कति जानेको सिकेको, म त यस्तो यस्तो मान्छे हुँ, म गुरु हुँ भन्ने टाइपको अहङ्कार आइदिन्छ। तर शरणागत भइदियो भने त्यसलाई पनि अनुभव हुन्छ। अब जुन तमोगुण व्यक्ति छ त्यसलाई चाहिँ सुन्नै मन लाग्दैन, तर पनि उसले सुन्छ अथवा शक्तिपात लिन्छ भनेदेखि ढिलो चाँडो उसलाई पनि अनुभव हुन्छ, यसमा कुनै पनि शङ्कै छैन। यस प्रकारले पूर्वोक्त पहिलादेखिका भेदका कारणहरू क्रियाहरू चाहिँ अघि पछि अथवा तलमाथि भएर आउन सक्छन्। र चाहिँ शक्ति चाहिँ भौतिक शरीरमा आधारमा चाहिँ घटित हुने क्रियाहरूलाई कायिकी क्रिया भनिन्छ। ती कायिकी क्रियाहरू हुने व्यक्तिहरूमा चाहिँ शरीरमै देखिन्छ, भौतिक शरीरमै कम्पन भएको आदि देखिन्छ हैन। कसैलाई चाहिँ जस्तै उफ्रिनु, कुद्नु, नाच्नु, हाँस्नु, काम्नु, शरीर हल्लाउनु, हल्का वा चाहिँ भारी हुनु, लडीबुडी खेल्नु, सर्प जस्तो गुलगुली खेल्नु, पसिना आउनु, चिसो वा गर्मीको महसुस हुनु आदि आदि विभिन्न क्रियाहरू हुन्छन् भनेदेखि त्यो शरीरका चाहिँ कायिकी क्रियाहरू हुन्। कायिकी क्रियावाला साधकहरू र अब वाचिक क्रियाहरूका साधकहरूमा अन्तर हुन्छ। एउटै हलमा हामीले साधना गराउँदाखेरि पनि ती भिन्न भिन्न चाहिँ क्रियाहरू अनुभव हुन्छन्, त्यस कारणले फरक देखिन्छ। अब चाहिँ बाणीका चाहिँ क्रियाहरूबाट आउने साधकहरूलाई चाहिँ वाचिक क्रिया भनिन्छ। जस्तै तिनीहरू चाहिँ हाँस्नु बिना कारण हा हाँस्नु, कोही रुनु, गाउनु, कोही गीत गाउँछन्, चराको जस्तो आवाज निकाल्नु, ठुल्ठुलो स्वरले बोल्नु, कसैलाई हप्काए जस्तो, कसैसँग झगडा गरे जस्तो, एक्लै झगडा गरे जस्तो गर्नु, मनसँग सम्बन्धित मानसिक क्रियाहरू चाहिँ विभिन्न किसिमका चाहिँ हुन्छन्। एउटा हुन्छ कायिकी क्रिया, अर्को मानसिक क्रिया अनि अर्को वाचिक क्रिया। यी तिनटै क्रिया साधकहरूमा घटित हुन सक्छ फरक फरक तरिकाले। यस कारणले पनि कसैलाई ढिलो, कसैलाई छिटो त कसैलाई चाहिँ अनुभव कम या बढी हुन सक्छ। अब पूर्वजुनीमा उसको चाहिँ मानौ सपोज that प्रेमिकासँग बिछोड भएको स्थितिमा पुग्यो भने अहिले ऊ रोइरहेको हुन्छ, किनकि उसले चाहिँ भित्रै दिलदेखि नै प्रेम गरेको हुन्छ नि त प्रेमिकासँग त प्रेमीसँग। त्यो प्रारब्धमा अहिले घटित भइदियो भने ऊ रोइरहेको हुन्छ। जब त्यो शक्तिले उसले छोड्छ त्यस पछाडि ऊ रुन बन्द गर्छ, किनकि ऊ अहिलेको जुनीमा आइपुग्यो। अहिलेको जुनीमा त उसले धोका भएको छैन, धोका त पूर्व जुनीमा भएको हो नि त। त त्यो पूर्व जुनीको आउँदाखेरि ऊ रुन पुग्छ, ऊ करुणामयी स्थितिमा हुन्छ। र कुनै साथीसँग मोज मस्ती गरिरहेको प्रारब्धमा पुग्यो भने ऊ हाँस्छ, एक्लै हा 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 गरेर हाँसिरहेको हुन्छ। कोही व्यक्ति चाहिँ गाउन सक्छन्, गीत गाउँछन्, मन्त्रहरू गाउँछन्, उच्चारण गर्छन्। कतिपयको गाउने वाचनहरू यति राम्रो, यति मिठो शैलीले गाउँछन्, अनि शक्तिले छोडेपछि उसलाई न गीत गाउन आउँछ, न भजन गर्न आउँछ, न केही पनि आउँदैन। त्यस्तो पनि हुन्छ। चराको जस्तो आवाज निकाल्छन् कोही, ठुल्ठुलो स्वरले कराउँछन् कोही। एकजना साधक थिए पूर्वतिरका, उनले चाहिँ कस्तो खालको भाकाको गीत गाउँथे मलाई याद आइरहेछ, ए नि लाई लाई गरेर यस्तो भाकाले गाउँथे, सुन्दाखेरि पनि मधुरता आनन्द आउँथ्यो। अनि जब उनको चाहिँ शक्ति सिद्धिसकेपछि पछि उनलाई अघिको गीत गाउन भन्यो भने मैले गीत गाएर थाहा छैन होला भन्छ। कोही मन्त्र उच्चारण गरिरहेको हुन्छ, कोही भाषा अलग अलग भाषा बोलिरहेको हुन्छ। कसैले चाहिँ अब बुद्धको पालामा थिए भनेदेखि पाली भाषा बोल्छ, जस्तै मलाई चाइनाको भाषा आउँथ्यो, म अहिले चाइनाको भाषा बोल्न जान्दिनँ, किनभने यो जुनीमा मैले चाइनिज भाषा सिकेकै छैन। तर त्यो लेभलमा पुगेको बेलामा चाहिँ त्यही भाषा आइदिन्छ। कोही कोही व्यक्तिहरू चाहिँ, एकजना बुढो बुढो बा हुनुहुन्थ्यो, उहाँको चक्र खुलेछ र उहाँले चाहिँ इङ्ग्लिस बोल्न थाल्नुभयो, तर उहाँ कपुरी क पढ्नु भएको छैन, एबिसिडीको अ ए पनि जान्नु भएको छैन, अरूले भनेको सुनेर जान्नुभयो भने मात्रै जान्नु भएको छैन, किनकि उहाँ पश्चिमी मुलुकमा जन्म भएको थियो पहिलेको जुनीमा। त उहाँ चाहिँ जब नेपालमा भ्रमण गर्न त्यो जुनीमा आउनुभयो, उहाँ नेपालदेखि मोहित हुनुभयो। उहाँको चित्तमा त्यो वृत्ति बन्यो कि यही देशमा जन्म पाऊँ, अथवा उहाँको वृत्तिमा कुनै कुनै त्यो रेकर्डिङ भयो, त उहाँ यहाँ जन्म लिनुभयो। जस्तै म चाइनामा थिएँ, इन्डियामा जन्म भयो, इन्डियामा थिएँ, अहिले नेपालमा जन्म भयो। यस्तै तरिकाले चाहिँ जन्म भएको हुन्छ। त अनि मानसिक लेभलमा चाहिँ मनसँग सम्बन्धित चाहिँ मानसिक क्रियाहरू हुन्छन्, विचारहरू उद्बोधन हुन्छ। जस्तै मानसिक भनेको चाहिँ क्रोध उत्पन्न गर्नु, लोभ आउनु, काम आउनु, इच्छा आउनु आदि इत्यादि, यो चाहिँ भए चाहिँ मानसिक क्रियाहरू। जस्तै साधनाको अवस्थामा पनि एकदम रिसाउने, गर्ने, दारा किट्ने हुन्छन् कुनै कुनै साधकहरू, त्यो क्रोध अवस्थामा। अनि साधनाको पिरियडमा हुँदाखेरि पनि त्यहाँ वरिपरि जे जे दियो ट्याप्प समात्ने, यसरी आफ्नो आफ्नोतिर ल्याइहाल्ने। एकजना साधक थिए, त्यो साधना गर्नलाई बसेको चकटी हुन्छन्, उनको अगाडि दुई तिनवटा चकटी खाली थिए त्यतिखेर। अनि त्यो चकटी नै सबै दुइटै तिनटै आफ्नो चाहिँ पासमा ल्याएर कमरा गुणो पारेर चाहिँ काखीमा चेपेर बसेको बसे दिँदै नदिने। जब शक्तिले छोड्यो अनि ए भनेर छोड्छन्। लोभ आउनु, काम आउनु, कामको इच्छाहरू बढ्नु, होइन, ईर्ष्याहरू, लोभहरू, अहङ्कार आदि विभिन्न चिजहरू चाहिँ आउँछन् भने मानसिक क्रियाहरू हुन्, शक्तिकै घटनाहरूले पनि हुन सक्छन्। अब यीबाट निवृत्त नभएसम्म वास्तविक ध्यानको गहिराईमा पुग्नै सक्दैन साधक।
कतिपयलाई यो पनि त्यो ध्यान हो भन्ने सम्झिनुहुन्छ, यो ध्यान होइन। ध्यानको स्थितिमा जानलाई चित्तमा भएका प्रारब्धदेखिका वृत्ति माझ्ने प्रक्रियामा शक्तिले काम गरिरहेको हुन्छ। यसरी साधना चाहिँ अगाडि बढाउँदै जानुपर्छ। अनन्तको यात्रा हो यो, अहिले नै भर्खरै प्राप्ति भइहाल्छ भन्ने आशा नराखौँ र हुँदैन भन्ने पनि निराशा नराखौँ। न आशा न निराशा, कुनै चिजको पनि आसक्ति नल्याउँ। सहज रूपमा यसलाई चाहिँ अवलम्बन गर्दै साक्षी भावले साधनालाई अगाडि बढाउँ। त्यसो गर्नाले जीवनमा साँच्चीकै सार्थकता प्राप्ति हुन्छ। यो साधना असाध्यै दुर्लभ छ। मनुष्य यसै देव दुर्लभ मनुष्य शरीर पाइएको छ, त्यसमा पनि यो साधना पनि त्यस्तै देव दुर्लभ साधना हो। यो साधना पाउनलाई प्रारब्धको नै कमाइ चाहिन्छ। जो सुकैले यो साधना गर्न पाउँदैन, किनकि प्रारब्धको कमाइ नभएसम्म पाउँदैन, छल छ। कैयौँ साधकहरू मसँग ठोकिन्छन्, तर उनीहरू म कहाँ आइपुग्दैन, तान्त्रिक बाटोमा पुगिरहेको हुन्छ। कहाँको तन्त्र, कहाँको यो चाहिँ सिद्धि, यो आकाश र जमिनको कुरा छ। किनकि उसको यहाँ भाग्य नै छैन, प्रारब्धको भाग्य भएको यहाँ अडिन्थ्यो, गइहाल्छ, उसँग त्यो भाग्य छैन। त्यस कारणले अहोभाग्य प्रारब्धको कमाइ भएका साधकले मात्रै यो साधना पाउन सक्दछन्, अरू जो कोहीले साधना गर्न पाउँदैन। एक समय एकजना व्यक्ति थिए, उनले असाध्यै चाहिँ मलाई चाहिँ आउने, भेट्ने, गफ गर्ने, कुराकानी गर्ने, यति गर्ने गर्थे कि साधना कहिले गर्दैनथे। मसँग मलाई चाहिँ भौतिक शरीरको रूपमा उनले मलाई धेरै वर्ष पहिलादेखि नै चिन्थे। उनी साधनाका लागि यति दौडे, यति दौडे, कहाँ कहाँ पुगे, इन्डियातिर पनि गए, विभिन्न गुरुको परम्परामा गए, गुरुको दीक्षा लिए, साधना गरे, उनलाई कुछ केही अनुभव केही पनि भएन। मसँग चिनेको धेरै वर्ष अगाडिदेखि हो, तर उनलाई चाहिँ मसँग त्यतिखेर शरणागत हुने खालको भावना चेष्टा केही पनि थिएन। जब त्यो एउटा पुस्तक लेखेको थिएँ मैले, मेरो समाधि विज्ञान भन्ने पुस्तक लेखेको थिएँ, त्यो पुस्तक चाहिँ लेखेको धेरै पहिला हो। उनले त्यो पुस्तक आएर हेरेका पनि हो, बोक्रो बोक्रो बाहिर मात्रै, भित्र त हेरेका होइनन्। तर त्यो पुस्तक उनको छोराले लिएर गएछ आश्रमबाट, उसको छोराले लिएर गएर रहेछ। अनि उनको छोराले पनि पढेको नै लगेर खाटामुनि राख्दैछ। अनि तब जब बल्ल तिनले चाहिँ त्यो पुस्तक देखेछन्, यसो हेरे, त्यहाँ चैतन्य स्वामी भनेर नाम लेखेपछि उनले चिनेको मान्छे ठ्याक्क मैले चिनेको गुरु भनेर यसो हेरेछन्। हेरेपछि तब बल्ल उनलाई वैराग्य लागेछ। त्यत्रो वर्ष पहिला मसँग सँगै हिँड्ने, सँगै हिँड्ने, सँगै काम गरे, उनलाई वैराग्य लागेन। त्यो पुस्तक लगाएपछि अनि बल्ल ओहो गुरु यो हजुरको किताब हो भनेर लिएर आए, मैले लेखेको किताब हो। र गुरु मलाई त यो साह्रै नै मन पर्यो, मलाई चाहिँ यो जो किताबमा भएको छ नि यो चाहिँ मलाई गर्न मन लाग्यो, कसरी हुन्छ भन्न थाले। अनि म त्यसपछि त्यो टाइममा चाहिँ गुफामै थिएँ। उनी दैनिक गुफामा जान थाले। गुफामा जान्थे, जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै उनलाई चाहिँ त्यहीँबाट साधना प्रारम्भ भयो। अहिले एउटा साधना गर्छन् उनी, अहिले इन्डियातिर छन्, इन्डियाको चाहिँ वृन्दावनतिर उनी साधना गर्न थालिरहेछन्। तर उनलाई वैराग्य लागेको यहाँबाट, तर पहिला त्यत्रो समय मसँग रहँदा पनि उनलाई वैराग्य थिएन। उनी फेरि घुम्दै घुम्दै मैकामा आइपुगेथे। उनी कहाँ पुगेनन्, वृन्दावनमा पुगेनन् कि अयोध्यामा पुगेनन् कि हरिद्वारमा गएनन् कि होइन, बडे बडे गुरुहरूको पासमा बसेनन् कि, सारा ठाउँमा पुग्दाखेरि पनि प्रारब्ध र चाहिँ मसँगै जोडिनु पर्ने। मभन्दा पनि धुरन्धर धुरन्धर, मभन्दा पुराना पुराना गुरुहरू जुन दारीजुङ्गा फुलिसकेका गुरुहरू जो चाहिँ सिद्ध हस्त गुरुहरू, उहाँहरूको पासमा जाँदाखेरि पनि उनको त्यो ब्रह्मज्ञान खुलेन। खुलो त त्यो पुस्तकले खुलायो जुन कि पुस्तक मैले लेखेको थिएँ। मतलब उनको प्रारब्ध मसँगै जोडिएको थियो, अन्त गएर उनीसँग हुनेवालै थिएन। यस कारणले जो जो प्रारब्धमा हामीसँग जोडिनु भएको छ उहाँहरूलाई यो साधना छ, अन्त गएर उहाँले पाउनु हुँदैन। तर यहाँ उहाँहरूको प्रारब्ध छैन भने यहाँ आएर पनि फर्किनुहुन्छ, उहाँले पाउनु। त्यसैले अहो भाग्य यो साधना पाउने प्रारब्ध भएका साधकहरू हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद, शुभ आशीर्वाद गर्दै आजको शक्ति साधनाको थोरै सत्सङ्ग यति नै राख्यौँ। भोलि फेरि कायिक, वाचिक, मानसिक क्रियाहरूको बारेमा अझै गहन, अझै गहिरो साधना सत्सङ्ग हामी राख्नेछौँ। आजलाई यति नै। सबैले नमस्कार। हरि ओम दशरथ। ओम पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैको जय होस्, सबैको कल्याण होस्। सम्पूर्ण विश्वभरि ज्ञात ज्ञातात्मा, गुरुआत्मा, पितृआत्मा, सम्पूर्ण दिव्य चैतन्यात्माहरू सबैलाई धेरै धेरै धन्यवाद, शुभ आशीर्वाद गर्दै आजको सेसनबाट बिदा हुन्छौँ। यहाँहरूको जिज्ञासा, यहाँको विचार, यहाँहरूलाई के लागेको छ, आफ्नो विचार अथवा केही प्रश्न छन् अथवा आजको सत्सङ्ग कस्तो लाग्यो आदि विषयहरू यहाँले राख्न सक्नुहुन्छ। विशेष गरी नयाँ साधकहरूलाई पनि केही यो विषयमा चाहिँ यस्तो लाग्यो, मलाई यस्तो अनुभव भयो अथवा के भयो भन्ने कुरा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। यो समय यहाँहरूको लागि। जय चैतन्य स्वामी, चैतन्य धाम, विश्व परिवार। सबैले नमस्कार मुद्रा, गहिरो सास तानौँ, हातलाई रगटौँ, हातमा आएको तातो ऊर्जालाई आँखालाई सेकौँ, गहिरो सास तानौँ, हल्का मालिस गरौँ, शिरमा राखौँ, गहिरो सास तानौँ, हृदयमा राखौँ, लामो सास तानौँ। फेरि हातलाई रगटेर आँखालाई मालिस गर्दै अर्कोलाई हेरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हातलाई हेर्दै आँखा खोल्न सक्नुहुन्छ। जय चैतन्य स्वामी, चैतन्य धाम, विश्व परिवार। यो समयको लागि राख्न सक्नुहुन्छ। हरि ओम तत्सतम। ल कसले राख्नु?